चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र ड्यामहरू फुटेको भन्ने त्यस्तो फुटेको त्यस्तो छैन। सामान्य कतै ग्लेसियरहरू चाहिँ सानसानो फुटेको हुनाले धेरै ठाउँमा पानी चाहिँ ओभरफ्लो भएको हुनाले त्यो लेदोसहितको ओभरफ्लो चाहिँ ठाउँ ठाउँमा भएको छ। तर पछिल्लो समयमा चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट आएको यो अन्तिम सूचना पनि एकचोटि पढेर सुनाउँछु सबैलाई। यही मिति 2083 भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव केही बढेको सूचना प्राप्त भएको र थप बाढी आउन सक्ने जोखिम रहेकोले भोटेकोशी एवं त्रिशुली नदी किनारामा उद्धार तथा राहतमा खटिनु भएको एवं विविध कारणले जोखिम क्षेत्रमा रहनुभएको सबैलाई उच्च सतर्कता अपनाउन र जोखिम देखिएमा तुरुन्त सुरक्षित स्थानमा जान विशेष अनुरोध गरिन्छ भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि सूचना आएको छ। यसमा अहिले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छौँ। अहिले त्यो ड्यामहरू फुटेको भन्ने त्यस्तो फुटेको त्यस्तो छैन। सामान्य कतै ग्लेसियरहरू चाहिँ सानसानो फुटेको हुनाले धेरै ठाउँमा पानी चाहिँ ओभरफ्लो भएको हुनाले त्यो लेदोसहितको ओभरफ्लो चाहिँ ठाउँ ठाउँमा भएको छ। तर त्यस्तो ठुलो जोखिम अहिले तत्कालै देखेको छैन, तर सतर्कमा चाहिँ सबैजना रहन चाहिँ जरुरी छ। अहिलेको लागि तत्काल यही कुराहरू छन्।
हामीले विदेशबाट ह्युमन सपोर्ट, म्यान पावर सपोर्ट लिने कुराहरूको कतिपय कुराहरूमा हामी चाहिँ रेस्क्यु गर्नका लागि हामीसँग इक्विपमेन्ट छैन, त्यति ट्रेन म्यान पावर छैन भन्ने कुराहरू पनि आएको छ। विभिन्न मुलुकहरूले सहयोगका लागि हामी तयार छौँ भनेर भनेको त्यसमा के डिसिजन भएको छ?
विभिन्न मुलुकहरूमा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत उहाँहरूसँग अन्डरस्ट्यान्डिङ भइरहेको छ, कतिवटा राहतहरू आउने कुराहरू भइरहेको छ। सुरुमा चाहिँ हामीले सिस्टमेटिक तरिकाबाट टोलीहरू कसरी खटाउने, अहिले त्यहाँ कतिजना भोलिन्टियर नै गर्न जानुभएको छ, तर भोलिन्टियर गर्न जानुभएकोलाई नै पनि राम्रोसँग म्यानेज गर्न सकिएको छैन। पहिलो चरणमा चाहिँ उहाँहरूको उद्धारको निम्ति अहिले हामी जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ धेरै प्रयोग गरेर उहाँहरू उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी अहिले लागिरहेका छौँ। बाहिरबाट आउने सपोर्टहरू त्यो आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयसँग उहाँहरूले सम्पर्क गरेर काम गरिराख्नु भएको छ। अहिले तत्कालको लागि नेपाल प्रहरी, नेपाल सेना र हाम्रो चाहिँ एपिएफले नै कामहरू गरिराख्नु भएको छ है। अहिले यही छ हाम्रो सबै जानकारी प्राधिकरणले पनि दिइराख्नु भएको छ, हाम्रो प्रधानमन्त्री कार्यालयको पेजबाट पनि आइरहेको छ। आधिकारिक जानकारीहरू मात्र लिनुहोला। कोषमा पनि प्रधानमन्त्री कोष छुट्टै हामीले जम्मा गरेका छौँ, त्यसमा देश विदेशबाट कतिजनाले डोनेसन गर्न खोज्नु भएको छ, त्यसमा पनि एकचोटि आधिकारिक त्यसको क्युआर कोड हेरेर एकचोटि प्रधानमन्त्री राहत कोषमा मात्र जम्मा गरिदिनु हुन पनि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। त्यसको आधिकारिक चाहिँ अर्थ मन्त्रालयले चाँडै नै सार्वजनिक गर्छ। रकमहरू नेपाली तथा विदेशमा रहनुभएको सम्पूर्णबाट राम्रैसँग आइरहेको छ। अर्थ मन्त्रालयले चाँडै नै यसको बारेमा जानकारी गराउँछ। हस्।
मन्त्रीज्यू, त्यो मिडिया।